Everyone, this is the day 3 टुरको। आज हामी पोखरामै छौँ। अब चाहिँ पुम्दीकोट जाने हो आज चाहिँ। त्यहाँ हामीले त्यो होटलमा बसेको के, आत्मीय रेस्टुरेन्ट एन्ड लज भन्ने। अनि बिहानै उठेर चिया नास्ता गरेर कपडा लगाएर तयार भएर गइसक्यो। बस चाहिँ यहीँ रेडी छ हाम्रो। अनि अब फटाक चाहिँ गइहाल्नुपर्छ। आज लास्ट दिन हो, धेरै ठाउँ घुम्नु छ फेरि पोखराको। पुम्दीकोट जानु छ, लेक साइड कता कता जानु छ। त्यो अब जानलाई तयारी गर्दैछन् सबै। माथि पुम्दीकोट जाँदा जाँदै यहाँ बाटोमा झरेको थिएँ, यस्तो भ्यू देख्दो रहेछ क्या। आँखामै डुब्न नसक्ने क्या बबाल यो आमा छ नि त बबाल, क्या बबाल हो कि यार। फर्स्ट टाइम आएको त्यहाँ माथि बबाल रहेछ यार। अहिले चाहिँ हामी अहिले पुम्दीकोटमा हो। अनि अहिले चाहिँ टिकट काटेर भित्र जान्छ। यहाँ यस्तो बबाल, यहाँबाट झन् माथिबाट राम्रो देख्छ क्या होइन। केटाहरू फोटो खिच्दैछ। फाइनली हामी चाहिँ आइपुग्यो अझै टपमा, अघिभन्दा माथि। केटाहरू यहाँ फोटो खिच्दै गजब। अहिले चाहिँ हामी माथि चढ्न लाग्यो छतमा। छतमा मतलब यहाँ चाहिँ अलि अझै नजिक देखिन्छ। यति भएपछि खर्ल देखाइहाल्यो नि। अर्को साइडबाट हेर्ने हेरौँ है। कहाँबाट है?
कस्तो गफ भने साँच्चै हो कि सधैँ साङ्ग विद्यार्थी मात्रै लिएर कति हिँड्ने है, कहिले कहिले अपाङ्ग लिएर हिँड्नुपर्छ भने मेरो यसपालिको टुर चाहिँ अपाङ्ग विद्यार्थी हो है। मेरोमा होस्टेल साइड
हामी चाहिँ अहिले ह्याप्स हान्दैछौँ माम। रहेछ है केटाहरू पर्खिँदा बिचराको माम कहिले आउने भन्दा। यहाँ चाहिँ खाँदैछ। मलाई नि कति लाग्यो माका केटाहरूको माम नहोला।
मेरो पनि 2 सब्सक्राइबर त छ यार।
चिची आश गरेको चिची नै रहेनछ नि।
हेर नि 2 सब्सक्राइबर त छ।
कसले गरिदियो?
मैले भिडियो हालेको थिएँ नि पहिला।
हो, राम्रै हो, भिडियो हाल्नुपर्छ। केटा म त खाएँ है। हामी चाहिँ खाना आएर यहाँ छारीमा आएको थियो म र पुर्के। के को बर्थडे पुर्के? यो
यो नेपाली रुखको बोट।
कस्तो नेपाली रुखको बोट। अनि यहाँ खाना खायो अनि बसमा गएको, बसमा यस्तो गाह्रो भएर फेरि
सुन ल, यो नेपालीमा बर्रा के अरे बर, यसो न देखाउनु यता। यो नेपालीमा बर, इङ्ग्लिसमा चाहिँ के हुन्छ भने यसलाई बर।
अनि ल अब हामी चाहिँ खाना खाइहाल्यो। अब नेक्स्ट डेस्टिनेसनमा छिटो नै मुभ हुनुपर्ने हुन्छ। सरहरू खाँदै हुनुहुन्थ्यो, सब विद्यार्थीहरू चाहिँ खाइसक्यो। हामी बिहान कहाँ घुम्यो अरे पुर्के? त्योभन्दा पहिला पुर्के बिहान कहाँ घुम्यो अरे?
हामी के
त्यो डाँडा के
त्यो डाँडाको नाम
त्यो शिवजी हुन्छ त त्यो। अहिले पेयातलमा आइसक्यो बोटिङ गर्दै। पुर्के कतिको बल परेछ? अनि हामी चाहिँ यहाँ 7जना चढेको, अझ दुई तिनवटा गइसक्यो। यस्तो क्या मजेदार उयो जाने सर पनि रेकर्ड गर्दै हुन्छ। म पनि स्ट्रगल गर्दै उ त्यो डेस्टिनेसनमा जाँदै।
तपाईँहरू यतै फर्किने?
म र दाइ
यहीँ फर्किने?
त्यस दुःख चाहिँ परेन है।
अनि टिकट त्यो बिल लिन आउँछु भन्नुभयो होइन?
First time.
पहिले मलाई बताउनु है, यता आउने भए त यतै
माइकल ज्याक्सनको डान्स फाइनली यत्तिकै स्ट्रगल गरेर हामी आइपुगिसक्यौँ।
पखम पखम।
कुल।
लाइफ ज्याकेट खोलेर जानुहुन्छ कि नखोलिकन?
खोलेर जानुपर्छ है।
खोलेर यसैमा राखिदिन्छ नि।
अलिक गाह्रो हुन्छ। उहाँबाट आएको यार, त्यहाँबाट निकाल्नु पर्ला। के बवाल हो यार, फर्स्ट टाइम आएको। जस एक्सपेक्ट राम्रै गरेको थिएँ, रियालिटी पनि राम्रै रहेछ। हामी चाहिँ यता म्युजियम घुम्न आएको थिएँ, यस्तो ठुलो रहेछ मल जत्रै। के भन्छ अरे, यता जातीय चिजहरू छ, अनि सगरमाथामा क्लाइम्ब गर्ने व्यक्तिहरूको छ, अनि हिस्ट्रीहरू छ। के छ कि सगरमाथामा के अरे हिमाल चढ्न आवश्यक सामग्री। मेरो साथी यता पछाडि छ, म र कोसो चाहिँ यता आएको थियो। तल के होला, म चाहिँ यसलाई नेचुरल त होइन बनाएको हिमालमा चढ्दैछु बिना अक्सिजन बिना केही इक्विपमेन्टको सहाराले।
यस्तो डोलीहरू प्रयोग गरेर चाहिँ हिँड्छ क्या।
ए बाटो त गजब छ त यार, चिप्लो चिप्लो हिँड्न चढ्न आएको नै हो चाहिँ
शिवलिङ छ नि त, अनि माउन्ट एभरेस्ट चढ्नु त्यति सजिलो छ भने
बिना इक्विपमेन्टको।
यहाँ पनि चढ्नु पर्छ भने कहाँ चढ्छ तिमी?
चिप्लो भयो नि। सरहरू त फोटो खेल्नु भएको अनर कस्टमर्स।
दुईटा आयो त त्यो। 10 उसले 30 के अरे मैले
इटा डबल पऱ्यो।
इटा डबल पऱ्यो, ल ल्याऊ। उसको दाउमा राखेको तिमीले 20 पाइहाल्यौ।
30को 60।
दाम एउटा दाउ राख न। लास्ट दाउ राख न।
जति नान्न पाइयो लास्टमा
यसमा कति राख्यो?
मैले।
म पनि चिडीमा राखेको छु। यसले जहाँ पऱ्यो त्यही राखे परिराख क्या। नानीको दाउ हुन्छ कि फेरि। ल।
नानीको दाउै हुन्छ नि।
फाइनली हामी चाहिँ सिस्नी आइपुगिसक्यौँ। 2-3 घन्टाको ट्राभल पछि हाम्रो बस यो भयो। अब यहाँ खाना खाएर फेरि लागिहाल्नुपर्छ स्कुलसम्म। विजय नाच्दा थाक्यो कि नै रे?
हजुर
नाच्दा त फ्याफै भयो क्या तिमी त।
होइन, खाना खाएन।
खाना खाएन? सो हामी चाहिँ अहिले होस्टेल आइपुगिसक्यो, स्कुल आइपुगिसक्यो। अघि नै 8-9 बजीतिर आइपुगेको छु। केटाहरू चाहिँ सुत्न लागिसक्यो। अनि त्यत्रो गाडीमा नाचे आयो, थाकेको कि होइन। अब 3 दिनको टुर पनि सकिहाल्यो आज गेस्ट टुर। अब नेक्स्ट भ्लगमा छिटै भेटौँला। आजको लागि यति नै, बाई।